हे पाउन्न होला म उनलाई रोइ त, म उनलाई रोइ त, ए कति राम्रा जन्म्या हुन् कोही कोही त, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात।
माया तिमीलाई सम्झन्छु दिनको रात।
घरमा टिभी नै थिएन होइन, अरूको घरमा गएर टिभी हेर्ने बेलादेखिको फ्यान हो। हामी गाग्रीमा पानी ल्याउने बहाना पारेर घरबाट त्यत्तिकै टिभी हेर्नु गएपछि त गाली गर्नुहुन्थ्यो। अनि
ए झङ्कार आउँदा टिभी छेउ हुन्थे म, टिभी छेउ हुन्थे म, ए यिनका आँसु देखेसी रुन्थे म, माया पानको पात।
हे मेरो पनि गएको छ यतै ध्यान, गएको छ यतै ध्यान, म त झनै दुबईको परे फ्यान।
गएको छ यतै ध्यान।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात।
चाहिँ अब क्यामेराम्यानले खिचिदिइहाल्छ होइन, अनि अब एउटा सजिलो छ, लाइटिङ साइटिङको त्यति नलेज नभए पनि, अब एउटा कोरियोग्राफी एउटा डाइरेक्सन पोइन्ट भ्यूबाट नलेज नभए पनि त्यो परिपाटी चाहिँ अलिक म्याक्सिमम् छ होइन। त्यो चाहिँ गलत हो, किनकि राम्रो मान्छे राम्रो क्यापेबल मान्छेले काम गर्यो भने हाम्रो
पछाडि पर्छ।
माया सलाला बगेको खोला, ओइ माया के छ र दुई दिने यो चोला।
खोला ओइ माया के छ र दुई दिने यो चोला।
अब मेरो निरन्तरता त यो म्युजिक भिडियो नै हो होइन। काम गरेको छु, बिचमा एक दुई वर्ष म अलिकति ग्याप भएँ, आउट अफ कन्ट्री बाहिर बम्बईतिर बसेको थिएँ होइन। त्यसपछि फेरि तिन चार नदेख्ने मान्छेको म रियल एक्टिङ गर्छु, म रिस्क लिन्छु, म गर्न सकिनँ भने त्यसपछि भन तिमीले भनेपछि ल हुन्छ ट्राई गरेर मैले गरेको। त्यो एकदम त्यो
एकैचोटि आँखा त्यस्तै गराइदिनुहोस् न आज।
अलिकति गाह्रो बस्यो भने त्यो सुटमा त्यो।
होइन, थोरै एकचोटि हेरौँ न।
सबैले एकमुष्ट स्वागत गर्छु टिका सानु अनि दुर्गा बिरही लगायत अगाडि पछाडि सबै हुनुभएको।
नमस्ते, धन्यवाद।
नमस्कार।
आज विशेष गरी हामीहरू परदेशी दोहोरी साँझमा छौँ, के का लागि?
अनि आज परदेशी दोहोरी साँझको यो एउटा गीत हो जुन वाट्सएप अनलाइन धमाका टु गर्दै हुनुहुन्छ। उहाँहरूले चाहिँ जस नाम पनि लिइहालौँ, विनोद नेउपाने सर यो परदेशी दोहोरी साँझको चाहिँ संस्थापक हुनुहुन्छ। त्यसै गरी यति बेला अब सबै भनौँ न त्यहाँका टिमवर्क समस्त सबैलाई सम्झिँदै हामी चाहिँ यो परदेशी दोहोरी साँझीमा भन्ने एउटा गीत उहाँहरूले नै सिर्जना गर्नुभएको यो गाउने अवसर टिकालाई र मलाई दिनुभएको थियो। विशेष धन्यवाद दिँदै आज यही काम हामीले अगाडि बढाउँदैछौँ सुटिङको।
टिका निकै व्यस्त हुनुहुन्थ्यो दाजु,
हजुर, अलिअलि।
लाइभ जोडी अनि कलाकारहरू
हजुर, अलिअलि काम गरिरहेको छु इन्द्रेणी, अनि आफ्नो युट्युब च्यानल पनि छ, यहाँलाई धेरैलाई थाहा छ। र सँगसँगै यस्तै अफिसियल रेकर्डिङ गीतहरूका कामहरू पनि गरिरहेको छु भ्याएसम्म सकेसम्म, र तपाईँले भने जस्तै अलिअलि बिजी नै छु।
है। आज चाहिँ परदेशी दोहोरी साँझमा आउनु भएको छ।
हजुर,
एउटा गीतको चाहिँ सुटिङ तपाईँको आफ्नै हुनुहुन्छ र गाउनु भएको पनि
हो, यो गीत चाहिँ हामी परदेशी दोहोरी साँझैमा भन्दा पनि परदेशी दोहोरी साँझैमा भन्ने गीतको सुटिङमा छौँ। र यतिखेर हामी अनामनगरको हाम्रो शिवम पोखरेल दाई, जो केही वर्ष अगाडिको एकदमै अभिनय क्षेत्रको बादशाह नै हुनुहुन्छ, लगभग 2 दशक त उहाँले एक्लै हडप्नुभयो होइन, उहाँकै स्टुडियोबाट यो म्युजिक भिडियो निर्माण हुँदैछ, छायाङ्कन हुँदैछ।
हो, एकदम परदेशी।
र यसमा मलाई समेट्नुहुने सम्पूर्ण परदेशी दोहोरी साँझ अनलाइन ग्रुपमा आबद्ध सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दुर्गा बिरही दाई, जसले मलाई आफ्नो हरेक काममा कतै न कतैबाट इन्ट्री गराइराख्नु भएको छ, पछिल्लो समयमा उहाँसँग जोडिएर धेरै कामहरू गर्ने मौका मिलेको छ, दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
टिका सानुको अनुहार देखिसकेपछि र अन्तर्वार्ता देखिसकेपछि एउटा दुईवटा गीत गयो हुन्थ्यो र साथमा एकजना गायक भइसकेपछि त छोटो दोहोरी पनि गयो हुन्थ्यो भने धेरै दर्शक श्रोताहरूको माग पक्कै पनि रहन्छ।
हजुर,
थोरै रमाइलो गरौँ न है, पछि चाहिँ थोरै कुरा जोडौँ।
ओके, यतिखेर दोहोरी गाऊँ कि एकोहोरी गाऊँ?
हुन्छ, एकरी नै गाउन सक्यो होइन, के
एकोहोरी।
होइन, दोहोरी नै काम, दोहोरी गाउनु छ।
दोहोरी समय मिलाउँला होइन, प्लिज एकरी नै।
अहिले फेरि हाम्रो काम नै सुरु हुँदैछ।
जुन यो भाका छ नि अन्त,
हजुर
हजुर,
जुन आजको भाका छ, यसको थेगो समेट्न पाइयो, यसबाट चाहिँ एक एक दुई टुक्का मात्रै
यो गीत धेरै पहिला समय रेकर्ड भएको हो होइन, धेरै पहिला गाएको, त्यही भएर मलाई लय अलि ऊ नहुन सक्छ, फेरि यहाँहरूलाई अन्यथा नलाग्नु होला होइन। धेरै गीतहरू रेकर्ड गरिरहेको बेलामा जे उस हुन्छ कि को गीतको को गीतको जस्तो हुन्छ क्या, त्यही भएर स्पष्ट लय नआउँदै गाएर बिगार्नुभन्दा पहिल्यै भनेको राम्रो होइन।
हो सही, राम्रो।
त्यस कारणले दाइले गाउनुहुन्छ यो गीत, यदि आउँछ भने म चाहिँ फलो गर्छु है।
हस् सर,
परदेशी दोहोरी साँझैमा, यति त थाहा छ फेरि।
ठिक छ। होइन यो चाहिँ गीत नबिगार्नु त्यसो भए अब आइसकेपछि बजारमा आइसकेपछि सुन्नुहुनेछ दर्शकहरूले।
हो।
एकदमै प्लिज टिका सानुबाटै आफ्नो गीतबाट।
अन्य कुनै बारे जाउँ न त।
त्यसो भए हाम्रो केही समय अगाडि हाम्रै दुर्गा दाईकै गीत हो यो पनि। म थेगो मात्रै गाउँछु, एकदम मन परेको गीत हो। टुक्का चाहिँ दाईले गाउनुहुनेछ, म थेगो मात्रै गाउँछु है त।
हस् सर।
हाय माया सलाला बगेको खोला, ओइ माया के छ र दुई दिने यो चोला।
बगाने खोला ओइ माया के छ र दुई दिने यो चोला, हाय माया सलाला बगाने खोला ओइ माया के छ र दुई दिने यो चोला, ओइ माया के छ र दुई दिने यो चोला।
हाय माया सलाला बगाने खोला, ओइ माया के छ र दुई दिने यो चोला। ओइ माया के छ र दुई दिने यो चोला। टुक्का पनि गाउँ न भाइ।
कहिले खेल्ने गाजा लेकमा कहिले दोभान खोला, कहिले खेल्ने गाजा लेकमा कहिले दोभान खोला, बालापनका साथी सङ्गी आज कहाँ होला, है माया सलाला बगाने खोला ओइ माया के छ र दुई दिने यो चोला, ओइ माया सलाला दुई दिने यो चोला।
कहिले खेल्ने गाजा लेकमा, कहिले दोभान खोला, साथी सङ्गी कहाँ पुगे होला। हाय माया सलाला बगाने खोला, ओइ माया के छ र दुई दिने यो चोला। ओइ माया के छ र दुई दिने यो चोला। यो गीतमा पनि मैले अभिनय गरेको थिएँ र यो गीत गाउने चाहिँ हाम्रो दुर्गा बिरही दाई र अहिले पछिल्लो समयको अत्यन्तै लोकप्रिय गायिका सुमधुर आवाजको धनी प्यारी बहिनी मेनुका परियारको आवाजमा रहेको थियो। उहाँहरूलाई धेरै धेरै सम्मान गर्दै यो चाहिँ मैले अभिनय मात्रै गरेको गीत हो।
दाइलाई
ठिक छ दुर्गा बिरही सर, दुर्गा बिरही सर, ठिक छ।
एकजना दाइलाई बोलाउनु, बोलाइहाल्नु उहाँलाई। हजुर हजुर
हजुर पछिल्लो समय चाहिँ टिका सानुसँग धेरै सहकार्य गर्नु भएको छ।
हजुर एकदमै
तपाईँहरू चाहिँ खास सहकार्यबाट नै सुरुवात भएको तपाईँहरूको भेट अथवा कहिले भयो?
होइन, धेरै पहिलाबाटै हामी अब एउटा काम गर्ने भन्ने सोचमा हुँदाहुँदै पनि अलिकति समय मिलेको थिएन।
होइन, पहिले नै हो भेट त। हाम्रो शिवम दाई नै आउनुभयो, आउनु न दाई यता।
जब हाम्रो समय मिल्यो नि, त्यो भनेको मेरो एउटा आत्मादेखिको चाहना थियो। टिका सानुको एउटा आफ्नै प्रतिभा क्षमता मैले भित्री तरिकाले पनि के होइन, उहाँसँग जस्तो सबैजनासँग मैले काम गरिरहँदा उहाँको यथार्थता के हो त्यो बुझेर पनि सहकार्य गर्ने गर्छु, बरु ढिलो होस् राम्रो होस् भन्ने तरिकाले गर्ने गर्छु। त्यसै कारणमा चाहिँ अब हामीले काम गर्ने भन्दा भन्दै लामो समय रोकिएको थियो।
Thank you.
मैले कुरा पनि जनाइरहेको थिएँ, अनि कता कता बहिनीलाई लाग्यो होला दाइले काम गर्ने भन्ने, अनि चाहिँ नसम्झिने काम चाहिँ गरिराख्नु भएको छ भन्ने पनि लाग्यो हुनसक्थ्यो।
त्यस्तो लाग्दैन
ल ठिक छ,
तर उहाँलाई नलागे नि मलाई चाहिँ आफैलाई लागिरहेको थियो, किनकि मैले वचन पनि दिइरहेको थिएँ।
मान्छे त हरेक।
अनि त्यो कारणले गर्दाखेरि पनि काम गर्न पाइएको थिएन। जब काम गर्न पाइएको छ, पाइयो नि, त्यसपछि एकदमै लगातार रूपमा भइरहेको छ। आजभन्दा भोलि अझै धेरै हुने एउटा चाहिँ आशाभन्दा पनि त्यो वातावरण चाहिँ बनिरहेको छ।
पक्कै पनि त्यसमा आशा गरौँ होइन, भइरहनेछ, बनिरहनेछ होइन।
हजुर
पक्कै पनि शिवम सरलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। विगत लामो
हाम्रो तर्फबाट पनि धेरै धेरै स्वागत छ,
एकदमै नमस्कार
समयदेखि
सम्मान छ
गर्न चाहन्छु म।
म्युजिक भिडियो क्षेत्रमा चाहिँ होइन हजुरले चाहिँ अहिलेसम्म चल्दै आउनु भएको छ, धेरैले चिन्नु भएको छ तपाईँको अनुहार, र आज तपाईँको अन्तर्वार्ता लिने पनि मौका मिल्यो।
दाइलाई। ए
के छ पछिल्लो समयको खबरहरू?
पछिल्लो समय अब मेरो निरन्तरता त यो म्युजिक भिडियो नै हो होइन, काम गरेको छु।
हजुर,
बिचमा एक दुई वर्ष म अलिकति ग्याप भएँ, आउट अफ कन्ट्री बाहिर बम्बईतिर बसेको थिएँ होइन। त्यसपछि फेरि 3-4 वर्ष भयो फेरि आएर अहिले जुन तपाईँ सुट गरिराख्नु भएको छ, इन्टरभ्यू दिइरहनु भएको छ, यो चाहिँ मेरो अफिस हो होइन। यहाँ टिका बहिनी आउनुभएको छ, हाम्रो दुर्गा भाइ दिदी आउनुभएको छ, उहाँहरूसँग एउटा जोडेर आज एउटा मिठो गीत लाइभ दोहोरी स्टाइलको भनौँ न यसलाई होइन, त्यो के भन्छ स्टाइलको गीत एउटा सँगै काम गर्ने एउटा अवसर मिलेको छ, जुडेको छ।
हजुर
यसको लागि स्पेसल thanks हाम्रो दुर्गाजी, टिका बहिनी लगायत सम्पूर्ण यो गीतसँग सम्बन्धित
विशेष गरी चाहिँ गीत सङ्गीत क्षेत्रको म्युजिक भिडियो क्षेत्र विशेष गरी चाहिँ बादशाह नै भनेर भन्नुपर्छ
हजुर।
ए
होइन?
बादशाह त बादशाह केलाई भन्ने भन्ने कुरा हुन्छ होइन।
अझ रुन्चे गीतको त झन् धेरै।
यस्तो हो, अब सबैले आफ्नो आफ्नो ठाउँबाट काम गरिराख्नु भएको छ होइन।
हो,
कसैको कोही प्रिय हुन्छ, कसैको कोही प्रिय हुन्छ, कसैलाई को मनपर्छ, कसैलाई को मन पर्दैन।
जस लामो समयसम्म यो क्षेत्रमा निरन्तरता दिन सक्नु, टिक्न सक्नु र यो क्षेत्रलाई माया गरिराख्नु चाहिँ म आफूलाई गौरवान्वित ठान्दछु।
त्यो नै ठुलो
जुन पहिला पहिलाका तपाईँ धेरै म्युजिक भिडियो गर्नुभयो, सुरु सुरुमा तपाईँ त होइन एकलौटी रूपमै गरिरहनु भएको थियो नि त, धेरै दर्शकहरूको मायाको कारणले गर्दाखेरि त्यति धेरै माया पाउनु भएको थियो। अहिले
एकताका जतिखेर युट्युबको जमाना थिएन,
हजुर
हो
म एउटा मलाई दुर्भाग्य एउटा अभागी के भन्छु भने नि,
हजुर
हजुर
जतिखेर चाहिँ हाम्रो प्रोमो मात्रै बस्थ्यो नि त नेपाल टेलिभिजन, अब जस्तै झङ्कारहरू भए, अरू के अरे बिहानी कार्यक्रमहरू, त्यतिखेर जतिखेर फुलमा मौरी फुल्ने बेलामा होइन, धेरै माया गर्छु मर्ने बेला सबैले राम्रो भन्दै मर्छन्, देउराली भाग है, यो ताका मेरो अत्यन्तै हिट गीतहरू थियो क्या।
हो एकदम एकदमै हजुर हो
अनि प्रोमो बज्दाखेरि तपाईँको 25-30 मिनटको प्रोग्राममा 18-20 वटा गीत मेरो मात्रै बज्थ्यो क्या।
हो।
अनि Comment के पनि आउँथ्यो भने एउटै मान्छे कति हेरिरहेको, यो अनुहार कति हेर्ने सम्मको पनि भयो होइन।
एकदमै ओ my God.
त्यसपछि मैले बिचमा मैले मेरो जीवनसाथी भन्ने मुभी गरेँ। सकभर लोकदोहोरी फिल्डबाट र सेललाइट मुभी गर्ने पहिलो व्यक्ति मै होला सायद है, म जहाँसम्म लाग्छ।
हजुर
त्यो फिल्मको गीत सरर बेग हानी बेनीको बस आयो, अत्यन्तै हिट गीत हो होइन। अनि त्यो बेलामा चाहिँ म कसरी बाँच्थेँ भने मलाई प्रड्युसर डाइरेक्टरले चाहिँ तपाईँले अब भिडियो चाहिँ नखेल्नु है, अब तपाईँलाई टिभीमा मान्छेले धेरै हेरिरह्यो भने भोलि सिनेमा हलमा गएर त मान्छे हेर्दैनन् भनेपछि त्यो वर्कसप हाम्रो 2-3 महिना भयो, फिल्मको तयारी गर्दाखेरि 1 वर्ष लाग्यो, सुट हुनलाई लगभग 2-3 महिना लाग्यो, त्यसपछि रिलिज हुने टाइम गर्दा लगभग 2 वर्ष म ग्याप भइदिएँ।
हो।
अनि मैले भिडियो कति अफर आउँदा पनि खेलिनँ, काम गर्नु पाइएन, छोडियो होइन। अनि बिचमा अब यस्तै भयो, अनि अलिकति बढी महत्त्वाकाङ्क्षा बोकेर अब अलिक केही गर्छु भनेर त बम्बईतिर सेटल हुन गएँ। अब त्यहाँ पनि काम गर्न सकिएन। अनि फेरि एउटा अलिक बिचमा अलिकति ग्याप हुँदाखेरि अलिकति गाह्रो चाहिँ हुँदो रहेछ, त्यो फिल भयो मलाई। ठिकै छ, अहिले साथीभाइहरूको माया छ, प्रेम छ होइन।
जुन तपाईँले म्युजिक भिडियो गर्नुहुन्थ्यो नि होइन, त्यतिखेर र अहिलेको यो डिजिटलको जमाना आइसकेपछि चाहिँ तपाईँले काम गर्दै गर्दा चाहिँ के के फरक पाउनु भएको छ, यो पनि थोरै दर्शकहरूले बुझ्न पाए राम्रो हुन्छ होला।
हजुर, यस्तो हुँदो रहेछ। पहिला हामीले त एनालग सिस्टममा गर्दाखेरि जो मान्छे पर्फेक्ट छ होइन,
म जोड्छु क्या, म जोड्छु।
हो
जो मान्छे काममा क्यापेबल छ त्यो मान्छेले मात्रै त्यतिखेर काम गर्थ्यो कि। तर अहिले डिजिटलमा चाहिँ अब क्यामेराम्यानले खिचिदिइहाल्छ होइन, अनि अब एउटा सजिलो छ, लाइटिङ साइटिङको त्यति नलेज नभए पनि, अब एउटा कोरियोग्राफी एउटा डाइरेक्सन पोइन्ट भ्यूबाट नलेज नभए पनि त्यो परिपाटी चाहिँ अलिक म्याक्सिमम् छ होइन।
हो
त्यो चाहिँ गलत हो, किनकि राम्रो मान्छे, राम्रो क्यापेबल मान्छेले काम गर्यो भने हाम्रो इन्डस्ट्री पनि राम्रो अगाडि बढ्छ होइन।
पछाडि पर्छ।
हो
एउटा म्युजिक भिडियो त तर त्योभन्दा भन्दै पनि तर अहिले धेरै एडभान्स कामहरू भएको छ, राम्रो कामहरू भएको छ, राम्रो मेकरहरू जन्मिनु भएको छ, नयाँ नयाँ भाइहरू, नयाँ नयाँ प्रतिभाहरू आउनु भएको छ। यसको लागि चाहिँ म एकदम सल्युट नै गर्छु होइन, त्यो राम्रो कुरा हो। त्यसको साथसाथै के नेगेटिभिटी पनि छ, त्यो चाहिँ हुनु हुँदैन, त्यसलाई चाहिँ हामीले सुधार गर्दै लानुपर्छ भन्ने मेरो एउटा व्यक्तिगत धारणा।
तपाईँको धारणा पनि यसलाई पालना पनि गर्नुपर्छ जुन अग्रजले दिएको होइन।
पालना गरिरहेको छौँ, गर्ने कोसिसमा छौँ।
गरिरहेछौँ।
र सबै कुरा एउटा व्यक्तिगत हिसाबले मैले एउटा धारणा राखेको हो होइन, यसलाई कसले कति के बुझ्नुहुन्छ, कति लिनुहुन्छ त्यो आफ्नो ठाउँ। र एउटा के हो भने अब एउटा प्रब्लम पनि छ, समस्या पनि के छ भने हाम्रो मार्केट सानो छ, एउटा सानो परिधिभित्र हामी खुम्चिएर बस्नु परेको छ। जति लगानी हो त्यसको बेनिफिट रिटर्न्स भन्ने एकदम कम छ होइन। सर्टेनली 100% गीत रिलिज भयो भने तपाईँको 5% गीतले लगानी उठाउँछ कि उठाउँदैन त्यो पनि एकदम गाह्रो छ। एउटा युट्युबको भरमा इन्डस्ट्री बाँचेको छ होइन। त्यसमा पनि रेमिटेन्स बाहिरतिर बस्नेहरूले, गीत सङ्गीत अत्यन्तै माया गर्नेहरूले उहाँहरूको एउटा पोइन्ट भ्यूबाट उहाँको रेमिटेन्सले पनि कति सङ्गीत इन्डस्ट्रीहरू चलेको छ होइन। जसले चाहिँ हामी कलाकारहरूलाई माया गर्नुहुन्छ, गीत सङ्गीतलाई माया गर्नुहुन्छ, उहाँले दुःख गरेर काम गरेर दुई पैसा बचाएर गीत सङ्गीतमा लगानी गरिरहनु भएको छ। त्यो कारणले पनि एउटा रिटर्न नहुनुको कारणले पनि एउटा यो अलिकति फिल्टराइज हुन नसकेका हो कि भन्ने मलाई मेरो धारणा हो। तर बिस्तारै हुँदै जाओस्, राम्रो। अब डिजिटल मार्केटहरू अरू बढ्दैछ, प्लेटफर्महरू बढ्दैछ होइन। अब जस्तै टिका बहिनीहरू पनि होइन, हिजो हामीले भेट्दाखेरि एउटा सङ्घर्ष लेभलमा हुनुहुन्थ्यो, अहिले जुन एउटा उहाँको हाइट बनाएको छ लोकदोहोरी लाइभ दोहोरीहरूमा, त्यो पनि एउटा डिजिटल मार्केटको एउटा उपलब्धि
विशेष गरी आशा गर्नु हजुरले भने जस्तै होस्।
एकदमै हो,
भन्नुपर्छ होइन। ठिक छ, सबैभन्दा हामीमा बाँचेको चाहिँ नेपाली गीत सङ्गीतमा माया गर्ने, विदेशमा बस्ने, एज अ विदेशमा बस्ने दर्शक श्रोता र सङ्गीत प्रेमीहरूले गर्दा चाहिँ नेपाली कलाकार फिल्ड म्युजिक इन्डस्ट्री बाँचेको छ है।
बाँचेको छ
मैले आफूले देखेको कुरा कति
पक्कै पनि हो, होइन यो हो नै,
एकदम।
असत्य सत्य हुनसक्छ होइन, मेरो पोइन्ट भन्नुपर्दाखेरि।
पक्कै पनि। टिकाजी,
हजुर।
जस्तै उहाँसँग चाहिँ कति भेट आज चाहिँ, जस्तै तपाईँसँग धेरै भेट भएर जुन म्युजिक भिडियो समयमा चाहिँ धेरै
हाम्रो त दोस्रो तेस्रो चौथो भेट होला होइन। दाजुबहिनीको प्रेम सम्बन्ध मैले त काट्दै सम्बन्ध छँदैछ, बिचमा हामीले एउटा राम्रो एउटा टिपिकल टाइप एउटा गीतसँगै एउटा को आर्टिस्टको हामीसँगै काम गरेका थियौँ र
अँ काम पनि गरेका छौँ। म त दाईको पहिल्यैदेखि फ्यान हो। जतिखेर हाम्रो घरमा टिभी नै थिएन होइन, अरूको घरमा गएर टिभी हेर्ने बेलादेखिको फ्यान हो। हामी गाग्रीमा पानी ल्याउने बाहना पारेर घरबाट त्यत्तिकै टिभी हेर्नु गएपछि त गाली गर्नुहुन्थ्यो, अनि गाग्री कम्मरमा बोकेर पानी लिन गएको बाहना पारेर झङ्कार कार्यक्रम आउँथ्यो, त्यो हेर्नलाई जान्थ्यौँ। र त्यतिखेर दाईका धेरै गीतहरू आउँथे, एकदमै मनपर्ने। मैले अघि पनि भने रुन्चे गीतहरूको अझ धेरै भने नि, बिछोडका गीतहरू चाहिँ धेरै आउँथ्यो दाईको, त्यो रोमान्टिक भन्दा पनि।
सेन्टिमेन्टल।
अनि धेरै फ्यान थिएँ र पछिल्लो समयमा दाइसँग यो त धेरैचोटि भइसक्यो हाम्रो भेट सँगै।
तपाईँले चाहिँ अग्रज फ्यान भनौँ होइन, एकदम ठुलो, एकदम तपाईँले बालापनदेखि हेर्दै आएको।
एकदमै।
आज तपाईँ चाहिँ ठाउँको ठाउँमा दोहोरीका टुक्का धेरै पनि बनाउने मान्छे, उहाँलाई नै समेटेर आज उहाँसँगै भेट भएको विषयमा लिएर होइन, होइन तपाईँ एउटा भनिदिनु
फेरि दाइले फर्काउनु न अनि गाह्रो हुन्छ।
मेरो साइड दुर्गाजीले फर्काइदिनुहुन्छ नि त।
दुर्गा सरले फर्काइदिनु उहाँको सर त। ल ठिक छ, एउटा उहाँलाई नै होइन, उहाँकै विषयमा तपाईँले जसरी मान्दै आउनु भएको छ सानो बालापनदेखि, यसै विषयमा एक दुई टुक्का दुर्गा सरले उहाँको फर्काइदिनुहुन्छ, उहाँले चाहिँ
हजुर।
ल।
ठिकै छोपिदिनुहुन्छ।
हे राम्रो पनि के राम्रो ज्यान हो नि, के राम्रो ज्यान हो नि, ए सानैदेखि म तिम्रो फ्यान हो नि, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे मेरो पनि गएको छ यतै ध्यान, गएको छ यतै ध्यान, म त झनै दुबईको परे फ्यान, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
गएको छ यतै ध्यान। हे झङ्कार आउँदा टिभी छेउ हुन्थे म, टिभी छेउ हुन्थे म, ए यिनका आँसु देखेसी रुन्थे म, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे यो दुर्गा नि उस्तै फ्यान थियो, उस्तै फ्यान थियो, संसार घाती हेरी छेउ भिदियो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हेर्छु त सबै। हे पाउन्न होला म उनलाई रोइ त, म उनलाई रोइ त, ए कति राम्रा जन्म्या हुन् कोही कोही त, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
Thank you so much.
थोरै म बोल्न चाहेँ, किनभने हाम्रो अब दोहोरी नै लम्बाम भन्ने धेरै जान्छ होइन, त्यो
हजुर। ओहो
कहिल्यै सकिँदैन।
हाम्रो काम पनि अब बल्ल सुरुवात मात्रै छौँ।
ओहो
सुरुवातको पिरियडमा हजुरहरूले पनि हामीलाई सम्मान गरेर माया गरेर हामीसँग यसरी नजिक भइदिनु भयो र हामी एकदम आभारी छौँ। र विशेष गरी उहाँको जति टिका सानुले प्रशंसा गरे जस्तै मैले संसारघाटी एउटा भिडियोको कुरा गरेँ होइन, हेर्न मैले उहाँका हरेक भिडियोहरू हेरेको छु र यो कुरा हिजो मात्रै पनि उहाँसँग क्लियर भयो कि जस्तो उहाँले चाहिँ त्यो एउटा चस्मा नलगाएर अन्धोपनको अभिनय चाहिँ मैले रिस्क लिएर गरेको भन्नुभयो कि उहाँले।
ओहो।
साँच्चीकै त्यो गीत मलाई अत्यन्तै धेरै मनपर्ने, उहाँका हरेक चलेका गीतमध्ये सायद त्यो गीत अलिक कम चलेको हुनसक्छ, तर त्यहाँभित्र गएर उहाँलाई हेरिरहने पिरियडमा के त्यो चाहिँ एकदमै मन परेको मलाई। त्यसरी नै हाम्रो
त्यो चाहिँ त्यसको चाहिँ मैले अलिकति सानो इभेन्ट भन्छु ल।
हजुर
हजुर हजुर भन्नुहोस् त।
त्यो चाहिँ रजिताजी र मैले खेलेको गीत हो होइन।
एकदमै हो, दुवैजनाको दिलेको त्यस्तो
हाम्रो शङ्कर मेरो एकदम आत्मीय साथी पनि होइन।
हजुर।
अनि शङ्करले चाहिँ त्यो अलिक ब्लाइन्डको कन्सेप्ट निकालेर चाहिँ क्या, अन्धो हुनेको, अनि त्यो ब्लाइन्डले लाउने चस्मा हुन्छ नि, ब्ल्याक गग्स, अनि लिएर गएको थियो। शिवन ल यो लाऊ है, यो यस्तो क्यारेक्टर छ भनेपछि मैले भने त्यसो सोचेँ भने अन्धको रियल एक्टिङ गरिदिउँ न, चस्मा लगाउँदा त एक्टिङ पनि देखिँदैन, एउटा आँखा नदेख्ने मान्छेको म रियल एक्टिङ गर्छु, म रिस्क लिन्छु, म गर्न सकिनँ भने त्यसपछि भन तिमीले भनेपछि ल हुन्छ ट्राई गरेर मैले गरेको। त्यो एकदम त्यो
एकैचोटि आँखा त्यस्तै गराइदिनुहोस् न आज।
अलिकति गाह्रो कस्तो भने त्यो सुटमा त्यो हुनु
होइन, थोरै एकचोटि हेरौँ न।
अलिक फिलिङ्समा होइन, त्यति बेलाको
र त्यहाँ हुनु फिलिङ्समा अलिकति गाह्रो छ।
हजुर हजुर।
मुडमा भर पर्छ।
त्यो भिडियो सर्च गरेर हेर्नुहुन्छ यहाँले पनि, त्यो एकदम
एकदमै
हो, पक्कै पनि।
त्यो चाहिँ रियालिटी चाहिँ थियो, त्यो प्रशंसा धेरैले गर्नुभएको थियो होइन।
हो हो।
त्यो मतलब त्यो बेलुकासम्म पनि आँखा दुख्या दुखे क्या, यस्तो गरेर यो एक्टिङ क्या, त्यो केटीको लागि पोइन्टबाट डाइरेक्ट पोइन्टबाट हेर्नु पनि नमिल्ने होइन, यो गरेर यसरी गरेर हेरेँ कि यो गरेर यो लिपसिङ पनि गर्नुपर्ने, एक्टिङ पनि गर्नुपर्ने, एउटा हेरेँ हेरेँ मलाई रातभरि आँखा दुखेर होइन, त्यस्तो गाह्रो भएको थियो।
अनि
तर एकदम राम्रो काम भयो, राम्रो भएको थियो। त्यो उहाँले त्यो दुर्गाजीले कुरा निकाल्नु भएको थियो।
एकदम
त्यो कति एउटा हिस्ट्री बन्छ कुनै कामहरू, त्यो मेरो एउटा हिस्ट्री थियो।
हो, एकदमै
सम्पूर्ण Thank you so much. अब हामी काम गर्नुतिर लाग्छौँ।
ठिक छ, काम गर्नुपर्छ। जुन तपाईँका ती विगतका सङ्घर्षका कुराहरू फेरि पनि फेरि मौका मिल्दाखेरि
हजुर, फेरि पनि संवाद गर्दै जाउँला।
कुनै दिन हजुर।
फेरि पनि तपाईँहरूको माया साथ सपोर्ट हामीलाई त्यो अत्यन्तै खाँचो छ होइन। टिका बहिनी हिजो मेरो फ्यान हुनुहुन्थ्यो, आज म उहाँको फ्यान छु होइन।
हजुर।
त्यो हुन्छ। अब त्यो अब मिलेर हामी अगाडि बढ्छौँ, काम गर्दैछौँ। तपाईँहरूको साथ सपोर्ट र यहाँसम्म आइदिनु भयो, हाम्रो दुई चार शब्द राख्ने जुन अवसर दिनुभयो, यसको लागि सम्पूर्ण मिडियाकर्मीहरू, मिडिया एजेन्सी, मिडिया सञ्चालकज्यूहरू सम्पूर्णलाई हार्दिक साङ्गीतिक अभिवादन।
हस् हस्, धन्यवाद, धेरै धेरै धन्यवाद सबैजनालाई है।
हस्।
फेरि।